प्रायः सबै टिमहरूमा चाहिँ म हुनुले पनि ठुलो अर्थ राख्दैन, नहुनुले पनि ठुलो अर्थ राख्दैन।
हुनु र नहुनुले अर्थ चाहिँ राख्छ, किनकि इन्डस्ट्रीमा एक किसिमको छाप बनाइसकेको बुद्धि तामाङ हो, कसैले बनाइदिएको त होइन, आफ्नो छाप बनाएको मान्छे हो। त्यो सिनेमाले पनि बनाएको होइन, आफ्नो छाप बन्दै गएको मान्छे हो बुद्धि तामाङ। बुद्धि तामाङ हुनुले चाहिँ बडो अर्थ राख्थ्यो जुनसुकै सिनेमामा, किन एक्टर राम्रो एक्टर हो नि त, मेरो लागि त गुरु पनि हो, एक्टर पनि हो। एक्टर राम्रो एक्टर भएको हिसाबले हुनुले चाहिँ राम्रो अर्थ राख्छ। कन्टिन्युटी चाहिँ हुनुपर्थ्यो होला, तर अब लेखिए हिसाबमा फेरि कलाकार कस्तो हुन्छ नि, जस्तै अब हाम्रो कबड्डीको सिरिज आइरहँदा पनि हामी दुइटा हुन्छ हुँदैन हामीलाई थाहा हुँदैन नि त, चाहना चाहिँ अडियन्सले राख्ने हो।
यो सिरिजमा 5वटा एपिसोड त मैले गरेँ, अनि पछिल्लो एपिसोडमा चाहिँ समयको कारण पनि नमिलेको हो र अर्को कथा कहाँ के कसो प्लानिङको हिसाबमा चाहिँ मैले छक्का पन्जा सुटिङ सुरु हुनुभन्दा अर्थात् प्लानिङ हुनुभन्दा पहिला चाहिँ ज्वाइँ साहबको लागि मैले ज्वाइँ साहब गर्छु भन्ने निर्णय गरिसकेको थिएँ। म एउटा सामान्य कलाकार हुँ, मेरो लागि सबै ग्रुप समान लाग्छ होइन। म जताततै पनि म हुनु र नहुनुले के ठुलो अर्थ राख्दैन होला, कथामा काहीँ के अर्थ राख्छ होला, तर टिममा चाहिँ प्रायः सबै टिमहरूमा चाहिँ म हुनुले पनि ठुलो अर्थ राख्दैन, नहुनुले पनि ठुलो अर्थ राख्दैन।
नमस्कार, म अमृता राई। अथेन्टिक नेपालमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको बसाइमा मसँग हुनुहुन्छ दुई निकै ट्यालेन्टेड एक्टर्स, प्रतिभाशाली व्यक्तित्व जो रङ्गमञ्चबाट स्थापित भई चलचित्रमा पाइला टेक्नुभयो र चलचित्रमा पनि बेग्लै किसिमको छाप छोड्न सफल हुनुभएको छ र ब्याक टु ब्याक उहाँहरूको नयाँ चलचित्र पनि आइरहेको छ, आउने क्रम जारी नै छ र हलहरूमा पनि अहिले प्रदर्शन भइरहेको छ। पछिल्लो समयमा प्रदर्शन भइरहेको चलचित्र बेहुली फ्रम मेघौलीका कलाकारद्वय बिजय बराल र यही असोज 24 गतेदेखि प्रदर्शन हुन गइरहेको चलचित्र ज्वाइँ सापको कलाकारद्वय बुद्धि तामाङ आजको बसाइमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार तथा धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम। दाइ कस्तो हुन्छ?
ठिक छु, ठिक छु।
अब पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ। यता मैले सुरुमा यता बुद्धिजीदेखि जान चाहेँ। अब असोज 24 गतेदेखि तपाईँहरूको चलचित्र ज्वाइँ साप लाग्दैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, बेसरी एक्साइटेड छु नि। हल बुकिङ सुरु भइसकेको छ, के कति गएछ कसो के भन्ने चासोहरू भइरहेको छ।
अब दर्शक श्रोतादेखि चाहिँ कस्तो खालको प्रतिक्रियाको अपेक्षा गर्नुभएको छ त?
अब दसैँको माहौल छ, चलचित्र हेरेर मनोरञ्जन लिनुहुन्छ होला भन्ने चाहिँ अपेक्षा छ, त्यति हो।
अब ज्वाइँ साप पुरै हेर्नको लागि अथवा त्यसको पुरै स्टोरी थाहा पाउनको लागि त हामीले असोज 24 कुर्नु नै पर्ने भयो होइन, तर पनि अहिले फ्याट्टै भन्नुपर्दा चाहिँ ज्वाइँ साप चाहिँ कस्तो खालको चलचित्र हो थोरै बताइदिनुहोस् न।
यो चाहिँ पारिवारिक, सामाजिक र कमेडी चलचित्र हो। पारिवारिक सामाजिक भन्ने बित्तिकै कमेडी मात्र नभएर अलिकति हाँसो आँसु केही केही कथा हुन्छ होला। विशुद्ध मजाले मनोरञ्जनात्मक पारिवारिक चलचित्र हो।
अब म यता बिजयजीतिर आउन चाहेँ।
जानुहोस्
अब बिजयजी अभिनीत चलचित्र अहिले यो प्रदर्शन भइरहेको छ बेहुली फ्रम मेघौली होइन, अब दर्शक श्रोतादेखि प्रतिक्रियाहरू चाहिँ कस्तो पाइरहनु भएको छ?
सुन्दा चाहिँ अब पोजिटिभै रेस्पोन्स आइरहेछ। मेरो क्यारेक्टरको हिसाबमा पनि त्यही कुराहरू सुनिरहेको छु, देखिरहेको छु फेसबुकमा हेर्दा पनि, अनि प्रतिक्रिया राम्रै भएको कारणले गर्दा हल भिजिटमा पनि राम्रै कुराहरू आइरहेको छ। आज भोलि पनि अब हिँड्ने कामहरू भइ नै रहेको छ, किनकि सिनेमाले अब अघिल्लो हप्ताबाट सुरु भएको पछिल्लो हप्तासम्म जाने अवस्था भइसकेपछि सिनेमाले राम्रै केही गरेको छ जस्तो चाहिँ महसुस हुन्छ, त्यही भइरहेको छ अहिले मलाई।
अब फेरि उता कार्तिक 15 देखि तपाईँहरूको अब पूर्णबहादुरको सारङ्गी पनि प्रदर्शन हुन गइरहेको छ होइन, अब अपेक्षा कस्तो गर्नुभएको छ?
हजुर, ल त तपाईँबाट अपेक्षा सुरु।
है, तिमीहरू गइसकेको छ है।
अब पूर्णबहादुरको सारङ्गी यसो त अब कस्तो भने एउटा सम्बन्धको कथा हो, बाउ छोराको सम्बन्धको कथा, अनि त्यही सम्बन्धभित्र आइरहने अरू पात्रहरूसँग भएका रमाइला, हँस्यौली, ठट्यौली, प्रेम, यी सबै कुराहरू छ यो सिनेमाभित्र। अब त्यसबाट अपेक्षा चाहिँ अब यस्तो हुन्छ, एउटा सिनेमा बनाइरहँदा गरिरहँदा चलोस् राम्रो होस् भन्ने अपेक्षा चाहिँ हुन्छ नि, कलाकारको हिसाबमा पनि या प्रड्युसर या डिरेक्टरको हिसाबमा पनि अपेक्षा त्यो गर्छु। तर केही इमोसनल जर्नीहरू देख्न पाइन्छ होला जस्तो लाग्छ सिनेमाबाट, अपेक्षा राम्रै छ।
अब हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरू सम्पूर्ण टिमलाई बधाई साथै हामी सफलताको शुभकामना भन्न चाहन्छौँ।
धन्यवाद।
र तपाईँहरूको यात्रा थिएटरबाट सुरु भयो होइन। अब बुद्धि तामाङ हैट र यता बिजय बराल थिएटरमा एक स्थापित नाम हो, हामी सबैलाई थाहा भएकै कुरा हो। अब थिएटरमा मुभीमा यतिका वर्ष आबद्ध भइरहँदा अब हामीले कति सोचेको चलचित्र पनि सफल हुन सकिरहेको छैन, हुँदैन होइन। अब कति त सफल पनि भइरहेको छ। अब सफल नभएको खण्डमा चाहिँ के छ भन्दाखेरि मैले भन्न मिल्छ मिल्दैन, तर पनि मैले भन्न चाहेँ ल, प्रोड्युसर डिरेक्टरले चाहिँ अलिकति नेपाली दर्शकलाई दोष लगाएको पाइन्छ। अब फिल्म नचल्नुमा चाहिँ नेपाली दर्शक श्रोताले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ माया गर्नु हुँदैन भन्ने खालको पनि कुरा गाईँ कता सुनिन्छ। उहाँहरूको आफआफ्नो दुखेसो पोखी पनि रहनु भएको हुन्छ होइन। अब यो विषयमा चाहिँ तपाईँहरूले आफ्नो धारणा व्यक्त गर्नुपर्दा चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
कसरी व्यक्त गर्छौ अनि तिमीले कसरी गर्छौ, म त्यसको कपी गरेर
कसरी गर्नु तपाईँ? अब यो चाहिँ विशेष जटिल कुरा हो। अब जस्तै स्वाद भन्ने कुरा फरक फरक हुन्छ। अब दर्शकलाई आरोप लगाउने भन्दा पनि अब कसरी लाउनु भयो होला त्यो थाहा भएन, तर अब लगाउनु पाइएन। कस्तो हुन्छ दर्शकको नेचर के हुन्छ भने आफ्नो स्वाद अनुसारको ठाउँ खाने खाने, आफ्नो ठाउँ पाएक परेको ठाउँमा जाने एउटा स्वभाव हुन्छ। त्यो हिसाबले मनपर्ने जनरा दर्शकलाई पनि आफ्नो जनरा मनपर्छ, यो टाइपको मलाई सिनेमा हेर्छु भन्ने पाउनुहुन्छ उहाँले पनि। अनि त्यही भएर दुखेसो भन्दा पनि दुखेसो यस्तो कारणले भयो होला, हिन्दी सिनेमा या अरू सिनेमाहरू अन्य सिनेमाहरू बढी हेरिदिने अनि नेपाली सिनेमालाई नहेरिदिने कारणले गर्दा चाहिँ दुखेसो होला, त्यो स्वाभाविक हुनसक्ला। तर अब हामीले हाम्रो चलचित्रलाई जति बढी मिहिनेत गर्छौँ, जति दर्शक सामुन्ने राम्रो चिज प्रस्तुत गर्न सक्छौँ, केही सिनेमा धेरै सिनेमाहरूले गरिरहेको पनि छ, त्यो हिसाबले दर्शक आइ पनि रहनु भएको छ। अब केही सिनेमा नआउँदै गर्दा चित्त दुखाइ त गर्नु होइन जस्तो पनि मलाई लाग्छ।
यता
यसरी।
पोखेँ मैले व्यक्त गरेँ, तपाईँले
अनि यो विजयले भनेको कुरा चाहिँ धेरैमा समर्थन छ मेरो। यो दर्शकले हेर्नु भएन, नेपाली चलचित्र हेर्नु भएन भन्ने चाहिँ मेकरहरूको गुनासो हुनु चाहिँ अलिअलि चाहिँ गुनासो स्वाभाविक पनि हो। किन भन्दाखेरि चाहिँ आर्थिक हिसाबमा हामी अलिकति अरू इन्डस्ट्रीको हिसाबमा चाहिँ अलिक पछि नै छौँ र पछि नै हुँदाखेरि चाहिँ सकेसम्म हाम्रो चलचित्रलाई पनि हेरिदिनु भयो भने अलिकति आर्थिक हिसाबमा पनि माथि हुन्थ्यो र अर्को पत्ता लाग्दै जान्थ्यो होइन। हुन त अब त्यो मेकरहरूले पनि एउटा चल्न थालेपछि त्यसकै कपी गर्दै गइराखेको छ, हामी त्यसमा चुकेको हो। यदि राम्रो चिज पस्किँदाखेरि अडियन्सले माया गर्नुहुन्छ र अलिकति फिल्म इन्डस्ट्रीलाई अलिकति माथि पुर्याउनुहुन्छ भने चाहिँ अभियसली त्यो चाहिँ राम्रो कुरा हो। अडियन्सको चोइसमा चाहिँ मेकरहरूको प्रोड्युसरको गुनासो चाहिँ यस्तो मात्र होला कि हलमा दुईवटा फिल्म चलचित्रको टक्क दुईवटा पोस्टर छ, एउटा हिन्दी र नेपालीको, पहिलो चोइस चाहिँ हिन्दी नै पर्छ होला कि, पहिलो चोइस नेपाली हेरौँ नि त, यहाँबाट पनि अलिअलि त मनोरञ्जन होला नि त भनेर अलिकति विश्वास गर्ने स्पेस नभएको हो कि भन्ने चाहिँ गुनासो होला। तर अन्ततोगतो दर्शकको आफ्नो चोइस हो होइन, हामीले उहाँको चोइससँग मिट खान्छौँ खाँदैनौँ भन्ने कुरो चाहिँ अलग कुरा हो। गुनासो जायज नाजायज भने चाहिँ विजयले पछि घर गएर मात्र पत्ता लाग्छ होइन। के
ओके, अब मण्डला थिएटरबाट तपाईँहरूको कलाकारिता यात्रा सुरु भयो।
भयो हो?
अब मण्डला थिएटरकै कुरा गरिरहँदा पछिल्लो समयमा अलिकति आम जनमासमा के गुनासो छ भन्दाखेरि पछिल्लो समयमा चाहिँ, पहिला त अब अर्कै कुरा थियो, पछिल्लो समयमा चाहिँ अलिकति मण्डला थिएटरले क्वालिटी भन्दा पनि क्वान्टिटीलाई अलिकति बढी फोकस गरेको हो कि जस्तो पनि कता कता गुनासो सुनिन्छ। खासमा के हो बताइदिनुहोस् न।
मैले बताउँ के तिमी भन्छौ भन्ने भए भन है।
बताउनु, तपाईँ बताउनुहोस्।
अनि यो क्वालिटी र क्वान्टिटी भन्ने कुरा हुन्छ, अर्को कुरा आर्टकै मापदण्डको कुरा हुन्छ होइन। अनि क्वालिटी चाहिँ हामीले सकेसम्म यही क्वालिटीको हुनुपर्छ हरेक आर्ट भन्ने चाहिँ सायद मापदण्ड छैन होला होइन। अनि मण्डला थिएटर भन्ने चाहिँ एउटा युवाहरूको एउटा ओपन प्लेटफर्म हो, जसले चाहिँ आफू कला क्षेत्रमा लाग्छु भनेर, जसले चाहिँ विदेशमा काहीँ केही कमाउनको लागि पछि नलागेर यही आर्ट सेक्टरमै काम गर्छु भनेर लागि पर्ने युवाहरूको लागि चाहिँ ओपन प्लेटफर्म हो। त्यो ओपन प्लेटफर्ममा काम गर्दै जाँदाखेरि चाहिँ हामीले नयाँ पुस्ताहरूलाई चाहिँ काम गर्ने स्पेस दिएन, उहाँहरूले त्यो फेजलाई क्रस गर्ने हामीले मौका दिएनौँ भने चाहिँ पछि गएर त अलिकति खारिने निखारिने त हुँदैन होला होइन।
त्यसकारण हामीले हेर्दाखेरि चाहिँ अलिकति क्वालिटीलाई भन्दा क्वान्टिटीलाई धेरै भएको जस्तो देखिन्छ, तर हामीले मेन्टेन चाहिँ गरिराखेका छौँ। भनेको मतलब हामीले सेड्युल निकाल्दाखेरि चाहिँ यो नाटक यति बेला, यसपछि यो, यसपछि यो भनेर क्रमशः गरिराखेका छौँ। पछिल्लो समयमा हामीले स्टुडेन्टहरूले गर्नुभएको क्लासबाट सिकेर गर्नुभएको नाटकहरू 10-10 दिन प्रदर्शन गर्ने गऱ्यौँ। 10-10 दिन प्रदर्शन गर्दाखेरि उहाँहरूले एक खालको अडियन्सको चासो के हो, अडियन्सले के चाहन्छन् र काम गर्दै जाँदा बाटो के हो कसो हो भन्ने कुरा चाहिँ पत्ता लाग्दै जाने हो, होइन? पत्ता लाग्दै जाने हो र पत्ता लाउँछन् पनि कुनै पनि बेला, होइन, कुनै पछि गएर, होइन? उहाँहरूको लागि त्यो हिसाबले पनि हामीले केही स्पेस दिनुपर्ने भएको हुनाले जस्ट क्वालिटी मात्रै हामी नाटक चलाउँछौँ भन्न चाहिँ हामीले पनि अलि नैतिकताले अलि नदिएको जस्तो भयो, होइन? अनि सबैलाई ओपन प्लेटफर्म भने युवाहरूको लागि, तर हामी यसमा एक्सपिरियन्स गर्न चाहन्छौँ, यसमा अलिकति घुलमेल हुन चाहन्छौँ, यहीँ सिकेँ, यहीँ पढेँ, यहीँ गरेँ, अब त अलिकति चान्स दिनु पऱ्यो भन्दाखेरि उहाँहरूले पनि त ल त भन्ने हामीले गरेको मात्रै हो त्यो त, होइन कि अब प्रकाश पार त अब
त्यही यसो दाइले भनेको सबै कुरा ऐजन ऐजन भन्दै, किनकि क्वान्टिटी क्वालिटीको कुराहरू छन्, क्वालिटीमा पनि मेन्टेन छ। पछिल्लो समय यस्तो होला, आरोप चाहिँ के आयो हुनसक्छ भन्दा हामी फरक फरक कथा फरक फरक शैली निर्माणको लागि मण्डला थिएटर चाहिँ जहिले पनि के चाहन्छ भन्दा फरक कथा आओस्, फरक समुदायको पनि है। अनि समुदाय केन्द्रित भएर धेरै नाटक देखाएको हुनाले त्यो आरोप आउन सक्ला, तर हाम्रो उद्देश्य के हो भन्दा फरक फरक समुदायको फरक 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 कथा र शैली आउनै पर्छ। अघि दाइले भने जस्तै युवा पुस्ताको माझमा, किनकि त्यो नआइकन त युवाले थाहा नै पाउँदैन कसको शैली के छ। त्यो हिसाबले धेरै नाटक आउनु, साथीहरू धेरै डिरेक्टरहरू हुनु, त्यो चाहिँ हुन सक्ला। तर त्यो चाहिँ हाम्रो लागि चाहिँ पोजिटिभ छ। त्यो आरोप ठिक छ, आरोपलाई हामी स्वीकार गर्छौँ, किन भन्दा 17 वर्षदेखि हामी त्यही गर्दै यत्रो थिएटर बनायौँ, हामी आफै नाटक नगरेर पनि अरूलाई नाटक दिने वातावरण तयार गरिरहेछौँ। अनि त्यो हाम्रो लागि चाहिँ पोजिटिभ कुरा हो, नेगेटिभ कुरा होइन जस्तो लाग्छ।
अब थिएटरकै कुरा गरिरहँदा थिएटर हेर्दा जति सहज सरल देखिन्छ त्यति नै अलिकति गाह्रो पनि हुन्छ भन्छन् भित्रबाट होइन। अब तपाईँहरू थिएटर सञ्चालन गरिरहेको अब दिग्गज हुनुहुन्छ मेरो अगाडि। अब हाम्रै छिमेकी मुलुक इन्डियाको कुरा गर्ने हो भने अब यो थिएटरको लागि चाहिँ अलिकति सरकारहरूले पनि अलिकति सपोर्ट गरिरहेको, सहयोग गरिरहेको अथवा फन्डिङकै थ्रुबाट पनि कति धेरै सपोर्ट गरिरहेको हामी सुन्छौँ होइन। अब नेपालमा चाहिँ के छ, यस्तो व्यवस्था छ कि छैन, छैन भने हुनुपर्छ पर्दैन, के छ तपाईँहरूको अब सरकारसँगको अपेक्षा चाहिँ के छ?
के छ अपेक्षा सर?
अपेक्षा त ठुलो थियो, तर यो एकदम यो चाहिँ इन्डिया मात्रै नभएर दक्षिण एसियामै अर्थात् एसियाली मुलुकमै चाहिँ हामीले गर्दै आएको कामको चाहिँ अलिकति मूल्याङ्कन गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरबाट यसरी सक्रिय भएर रङ्गकर्म अर्थात् नाटकमा लागेको चाहिँ एकदमै कमै हुँदो रहेछ।
थियो।
किनभने हरेक देशमा आफ्नो पोलिसी छ, आर्टमा काम गर्न चाहने युवाहरूलाई चाहिँ आर्टबाटै बचाउनुपर्छ भनेर आफ्नो देशको आफ्नो आफ्नो पोलिसी छ। तर नेपालको हिसाबमा चाहिँ त्यो खालको भएन। हुन त अब त्यो राज्यले पनि कुन क्षेत्रलाई मात्र हेरोस्, होइन, कहाँ मात्रै गरोस् भन्ने पनि आफ्नो हैरानी होला। तर पनि हाम्रो गुनासो चाहिँ के हो त भन्दाखेरि हामी युवाहरू, होइन, विदेश नगएर पैसाको पछि नलागेर अर्थात् कुनै अर्को ठुलो सपना कतै केही नगएर, होइन, नेपालमै बसेर रङ्गकर्मी गर्छु, रङ्गकर्म गर्छु, आफ्नो कथा कल्चरलाई आफैले यसो अलिकति संरक्षण गर्छु भनेर लागि पर्नेहरूको लागि चाहिँ गभर्मेन्टले हेरिदिनु पर्थ्यो, होइन? भनेको मतलब एटलिस्ट मासु भात नहोला, दाल भात खाने वातावरण चाहिँ एटलिस्ट भइदिएको भए एकदम राम्रो हुन्थ्यो होला भन्ने कुरा हो। अझ त्यो चाहिँ अब प्राइभेट सेक्टरमा चाहिँ अलिकति गाह्रो छ गभर्मेन्टको आँखा पुग्नलाई, किनभने पैसाको लागि गरिएको होला भन्ने हिसाबले पनि हेर्ने होला, होइन? त्यो भएको हुनाले गभर्मेन्टको तर्फबाट त हाम्रो लागि त त्यति सपोर्ट त छैन। हामीले सकेसम्म हाम्रो तर्फबाट चाहिँ पर्सनल कम्पनीको तर्फबाट कोसिस गरिराखेका छौँ। र अरू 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 विदेशमा हेर्दाखेरि चाहिँ एकदमै धेरै लोभलाग्दो छन्, एकदमै धेरै नै के अब हो यो क्षेत्रमा लाग्नु भनेको त, यसैमा लाग्नु भनेको त संसारै अलग हुँदो रहेछ, सबले प्रायोरिटीमा टक्क स्पेसल हुँदो रहेछ, त हाम्रोमा चाहिँ त्यो छैन भन्ने गुनासोलाई थप गरेर प्रकाश पार्न।
गुनासो त्यही हो। अब आर्ट कल्चर भन्ने कुरा चाहिँ सरकार यो देशको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हो। अब हामीले त्यो भन्नु अपेक्षा गर्नु मात्र बेकार छ जस्तो पनि लाग्छ। भर्खर त खेलकुदमा बल्ल बल्ल सुरुवात भएको देखिन्छ। आर्ट कलालाई त झन् पछाडि राखिएको छ, मनोरञ्जनको क्षेत्र राखिएको छ होइन। मनोरञ्जन त हो, तर आर्ट कल्चर भन्ने कुरा पहिले पहिले चाहिँ सुनिन्थ्यो, जुन बेला चाहिँ राजा ऊ बेलाको बेलामा चाहिँ आएर विदेशीलाई देखाउने के भन्दा आर्ट कल्चरहरू, हाम्रो देशको नृत्य होलान्, लोकशैलीहरू होलान्, सङ्गीतहरू होलान्, ती कुराहरू थियो। अहिले छैन, अहिले खिचातानी तानातानी कुराहरू मात्र छन्। त्यही भएर आवश्यकता त हो, अपेक्षा त हामी गर्छौँ, तर अपेक्षाले हुँदैन, अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ भने जस्तै नाटकमा हामीले बोलेको डायलग थियो, त्यस्तै अपेक्षा गर्दैन। त्यही भएर हामीले आफ्नो तरिकाले निर्माण चाहिँ गरेका छौँ। तर जहिले पनि अपेक्षा त हुन्छ नै, गभर्मेन्टले हेरोस्, चाहना राखोस्, आफू जोडिन खोजोस् भन्ने हुन्छ। हामी जहिले पनि जोडाउने प्रयास गर्छौँ, तर अब यसपालि जोड्छौँ कि फेस्टिभलको टाइममा कोसिस छ, हेरौँ के हुन्छ।
ओके, यो थिएटरको कुरालाई हामी यहीँ थाती राखौँ होइन।
ओके भइसक्यो राखौँ।
अब मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, अब असोज 24 गतेदेखि ज्वाइँसाप लाग्दैछ बुद्धिजीको।
हो,
अब त्यही दिन फेरि अर्को उता छक्का पन्जा 5, जुन चाहिँ अब नेपाली दर्शक श्रोताले निकै नै रुचाउनु भएको छक्का पन्जा 5 को अब पाँचौँ संस्करणसम्म आइपुगेको छ होइन। अब बुद्धिजीकै कुरा गर्ने हो भने छक्का पन्जा 1 देखि 4 सम्म अटाएको बुद्धि हैट चाहिँ यो छक्का पन्जा 5 मा चाहिँ किन अटाउन सकेन?
यो त ठुलो संसारको प्रश्न छ।
एकदमै गाह्रो क्वेसन, त्यति गाह्रो होइन। म छक्का पन्जाको सिरिजभन्दा अझ वडा नम्बर 6 देखि जोडिँदै आएको हो।
हजुर।
यो सिरिजमा 5वटा एपिसोड त मैले गरेँ, अनि पछिल्लो एपिसोडमा चाहिँ समयको कारण पनि नमिलेको हो र अर्को कथा कहाँ के कसो प्लानिङको हिसाबमा चाहिँ मैले छक्का पन्जा सुटिङ सुरु हुनुभन्दा अर्थात् प्लानिङ हुनुभन्दा पहिला चाहिँ ज्वाइँसाबको लागि मैले ज्वाइँसाब गर्छु भन्ने निर्णय गरिसकेको थिएँ। म एउटा सामान्य कलाकार हुँ, मेरो लागि सबै ग्रुप समान लाग्छ होइन। म जताततै पनि म हुनु र नहुनुले के ठुलो अर्थ राख्दैन होला, कथामा काहीँ के अर्थ राख्छ होला, तर टिममा चाहिँ प्रायः सबै टिमहरूमा चाहिँ म हुनुले पनि ठुलो अर्थ राख्दैन, नहुनुले पनि ठुलो अर्थ राख्दैन होइन। त्यसकारण चाहिँ म आफूलाई चाहिँ मैले इजी लिन्छु। योपालि छक्का पन्जामा हुन पाएन, ज्वाइँ साहबमा छु। संयोगवश दुइटैको रिलिज एकैचोटि पर्नु चाहिँ अलिकति अप्ठ्यारोको विषय पर्दो रहेछ त्यो।
हाम्रो यता बुद्धिजीले अब म हुनु र नहुनुमा त्यो कुनै फरक छैन जस्तो कुरा गर्नुभयो नि, तपाईँलाई के लाग्छ बिजयजी?
होइन, एउटा चरित्र कन्टिन्युटी चाहिँ हुनुपर्थ्यो होला, तर अब लेखीय हिसाबमा फेरि कलाकार कस्तो हुन्छ नि, जस्तै अब हाम्रो कबड्डीको सिरिज आइरहँदा पनि हामी दुइटा हुन्छ हुँदैन हामीलाई थाहा हुँदैन नि त। चाहना चाहिँ अडियन्सले राख्ने हो। तपाईँले जसरी भन्नुभयो त्यो एउटा दर्शकको सोचमा भन्नुभयो कि हुनुपर्थ्यो, तर हामी पनि चाहन्छौँ हुनुपर्छ होला, तर के हुन्छ लेखकको हिसाबमा या चरित्र निर्माणको क्रममा के हुन्छ नि थाहा पाउँदैन। अनि त्यही भएर दाइले भने हुनु र नहुनुले अर्थ चाहिँ राख्छ, किनकि इन्डस्ट्रीमा एक किसिमको छाप बनाइसकेको बुद्धि तामाङ हो, कसैले बनाइदिएको त होइन, आफ्नो छाप बनाएको मान्छे हो। त्यो सिनेमाले पनि बनाएको होइन, आफ्नो छाप बन्दै गएको मान्छे हो बुद्धि तामाङ। बुद्धि तामाङ हुनुले चाहिँ बडो अर्थ राख्थ्यो जुनसुकै सिनेमामा, किन एक्टर राम्रो एक्टर हो नि त, मेरो लागि त गुरु पनि हो, एक्टर पनि हो। एक्टर राम्रो एक्टर भएको हिसाबले हुनुले चाहिँ राम्रो अर्थ राख्छ, तर अब नहुनु त उहाँहरूको के हो टेक्निकल कुरा म थाहा पाउँदिनँ, तर हुनुले चाहिँ मेरो लागि चाहिँ अर्थ राख्छ।
अब यो बुद्धिजीको जुन हैट भन्ने एउटा ट्याग छ नि, पहिचान, अब यो कसरी क्रिएट भयो त्यो आफ्नो ठाउँमा छ होइन, यसको पनि अब नेगेटिभ पोजिटिभ इम्प्याक्टहरू पनि होला, त्यो पनि आफ्नो ठाउँमा छ।
छ त्यो
तर पनि अब कहिले तपाईँलाई चाहिँ यो बुद्धि भन्ने यो ट्याग चाहिँ कहिले अलिकति भारी भएको महसुस भएको छ कुनै समय?
कहिले भएन, किनभने मान्छेको परिचय चिनारी भन्ने चिज चाहिँ कुनै न कुनै चिजबाट हुने रहेछ होइन। यदि नामैले मात्र सबैको नामले बोलाइँदैन होला होइन। कहिलेकाहीँ मेरै नाम पनि बुद्धि नभनेर अर्कै पो भन्थ्यो, जुन चाहिँ हामीले अलिकति म छोटो कदको भएको भएर भन्थेँ, तर आदरणीय दर्शकवृन्दहरूको मायाले एक खालको चिनारी बन्यो, बुद्धि तामाङभन्दा हैट भनेर चिनिनु भयो। अब त्यसको लागि म कहिले पनि त्यति धेरै दिक्क भएन। तर यो कुरामा चाहिँ कहिलेकाहीँ मैले फरक चिज गर्न पाएको भए म अझै लामो वर्षसम्म कलाकारितामा टिक्न सक्थेँ होला, क्यारेक्टरहरू डिफ्रेन्ट गर्न पाएँ भने चाहिँ अझै अलिकति मेरो सम्भावनाहरू फराकिलो हुँदै जान्थ्यो होला होइन। आफूले हिँडेको बाटो पिच राजमार्ग बनाउन सकिन्थ्यो होला। म चाहिँ एउटा चिजमा खुम्चिएँ कि थन्केँ कि भन्ने कहिलेकाहीँ पिर लाग्छ होइन। तर नामको भारी वा अर्थात् त्यसले चाहिँ छैन, कसै गरी चिनिनु हो उहाँहरूले त्यसरी चिनिनु भयो, त्यसको लागि आभार छु।
ओके, अब चाहिँ म तपाईँहरूको यो
यो पनि ओके भयो है।
ओके
ओके भन्नु है छैन, तपाईँले ओके भन्नुभयो, ओके भयो
केही छ? ए ओके, यो मेरो एउटा अलिकति ठेगै पनि होला।
ओके
अब चाहिँ म तपाईँहरूको यो दोस्ती र यो जुन तपाईँहरूको बन्डिङ छ नि त्यसमा पनि अलिकति कुरा गर्न चाहेँ। अब तपाईँहरूको पहिलो भेट 2010मा भएको थियो होइन?
भयो।
लगभग
अब यो पहिलो भेटमा मैले कतै सुने अथवा कुनै न्युज पोर्टल हुँदी पढेको अनुसारमा बुद्धिजीले हाम्रो विजयजीलाई चाहिँ झपार्नु भएको थियो अरे।
झपारे
अब त्यो झपारेको अनुसारमा त तपाईँहरूको सम्बन्धमा अझ दरार उत्पन्न हुनुपर्ने, कसरी चाहिँ अब अझ त्यो हुन्छ नि क्लोजनेस आयो?
पर्ने
झपार्ने दुईटा तरिका हुन्छ होला, एउटा रिसले एउटा मायाले। मैले तानेर झपारेँ होला नि त। वाह क्या म त तिमीलाई घरिघरि बुद्ध कवि भयो जस्तो
हो। यो कवि जस्तो लाग्छ मलाई, कवि उपेन्द्र सुब्बा जस्तै लाग्छ।
उपेन्द्र भाइ
अनि यस्तो यो झपार्ने कुरा, यो दाइले झपार्न त झपार्ने नै हो, तर पोजिटिभ वेमा झपार्नुहुन्छ। रिसले झपारे पनि त्यहाँ म त काम गर्न जे कामको लागि आएको त्यही कामको अन्तर्गत रहेर झपार्ने हो। अनि त्यो हिसाबले झपाराइ राम्रै चिज हो, तर कुन वेमा जान्छ भन्ने हो होइन। अब वेको हिसाबले अब त्यही भएर अब सँगै अघिदेखि काम गरेको दाइ, हामी पछि पछि हिँडेको भाइहरू ग्रुप हो। अनि त्यही भएर कहिलेकाहीँ अग्रजले गाली गर्दा चित्त दुख्छ, तर त्यसलाई चित्त दुखाइको रूपमा लिने मात्र हो होइन। तर त्यसले राम्रै कुरा गर्छ, किनकि यो यात्रा यत्रो 17 वर्षको यात्रा हो होइन। अनि त्यही भएर तपाईँले भने जस्तो बन्डिङ चाहिँ फेरि देखिरहन्छ। हाम्रो बानी नै त्यस्तै, हामी रिसायो भने भनिदिइहाल्ने, फेरि 2 दिन चुप लाएर बस्ने, तेस्रो दिन फेरि गफ गरिहाल्ने। हाम्रो बानी कसो कन्टिन्यू लामो खालको छैन हाम्रो, त्यो रिसै छैन। कन्टिन्यू किन रिसाउने भन्ने फेरि भइहाल्छ कि, त्यो एउटा छ खराब बानी छ हाम्रो।
त्यस्तो खराब बानी छ हाम्रो।
त्यो
अब बुद्धिजी पैसा कमाउनको लागि आउनुभयो काठमाडौँ होइन?
आएँ
आमा बिरामी हुनुहुन्थ्यो त्यतिखेर। अब यता विजयजी त कलाकारै बन्छु भनेर आउनुभएको थियो त्यतिखेर। तपाईँहरूको गाउँठाउँमा पनि अलिकति कलाकारको चाहिँ चहल पहल बेसी थियो होइन? अब कलाकार बन्छु भनेर राजधानी छिरेको मान्छेलाई कता न कताबाट अब रङ्गमञ्चले त तान्ने त भइ नै हाल्यो, तानि नै हाल्यो होइन? अब यता बुद्धिजीलाई चाहिँ कसरी तान्यो रङ्गमञ्चले?
स्वारारा।
डोरी राखेर तानेको
यो चाहिँ तान्ने भन्दा पनि म चाहिँ मेरो चाहिँ एउटा उद्देश्यविहीन मान्छे थिएँ। यो बन्छु त्यो बन्छु भन्ने थिएन होइन। अनि त्यो खाली स्पेसमा चाहिँ जुन चिज पहिला हुन्छ त्यो चिज बस्दो रहेछ। अनि काम गर्दै जाँदाखेरि चाहिँ एकचोटि चाहिँ सडक नाटकको लागि अनि डबल थिएटरबाट यस्तो खालको आर्टिस्ट चाहिएछ भन्ने बित्तिकै चाहिँ त्यहाँदेखि बिस्तारै जोडिन गएँ होइन। अनि जब जोडिएको चाहिँ ख्याल ख्यालमा जोडिएँ, कामको हिसाबमा मात्र जोडिएँ। जुन बेलादेखि जोडिएँ त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ तानिएको, त्यसपछि मलाई त्यहाँको किताबहरूले तानियो, त्यहाँको अक्षरहरूले तानियो। त्यसपछि यो म कति ठाउँमा भौतारिनु भनेर अर्कोतिरबाट लखेटेर पनि आएन, यो म यतातिर ठिक छ भन्ने फिल भयो। त्यसरी चाहिँ जोडिएको हो नाटकमा।
अब मण्डला
त्यस्तो एकदम स्वारारा त्यो इनारको पानी ताने जस्तो पनि तानिएन, मिसिनले ताने जस्तो पनि तानिएन।
जोडे
अब मण्डला थिएटरमा जोडिनु भयो। अब मण्डला थिएटरमा पनि कति अब तिता मिठा पलहरू, रमाइला पलहरू होइन, अलिकति अब कुनै बेला भोकभोकै सुतेको त्यो अनिदो रातहरूको सम्झनाहरू पनि अझ ताजा होला नि होइन तपाईँहरूसँग? अब
ताजा त होइन, अलिक धुमैलो धुमैलो
गयो।
अहिले चाहिँ
अहिले चाहिँ धुमिलो तपाईँले भनेपछि रिकल हुन्छ आजकल चाहिँ।
अब त्यस्तो समयमा होइन, अब अलिकति एउटा भनाइ नै छ, आफूले सोचेको जस्तो सबै पुरा पनि हुँदैन, चाहेको जति सबै पाइँदैन पनि भन्ने एउटा भनाइ नै छ। अब तपाईँहरूको जीवनमा पनि अब त्यो भनाइ कतै न कतै लागु त भयो होला, तपाईँहरूले पनि यसो मनन त गर्नुभयो होला होइन?
छ।
अब कुनै समय तपाईँहरूले थिएटरमै काम गरिरहँदा कुनै समय चाहिँ अब अलिकति दिक्क भए जस्तो, अब सोचेको कामहरू गरिरहँदा पनि पुरा नहुँदा चाहिँ कहिलेकाहीँ आफैमा म किन यो फिल्डमा छु, किन गरिरहेको छु भन्ने एक किसिमको, हे अब त यो थिएटरबाट नै हात धुन्छु भन्ने एक किसिमको त्यो डिमोटिभेट कहिले हुनुभएको थियो?
त्यो त बारम्बार हुन्छ, हप्तामा केही नभए पनि 2-3 चोटि हुन्छ। तर 200-300 चोटि चाहिँ मोटिभेट हुन्छु, 2-3 पटक म डिमोटिभेट हुन्छु होइन। त्यस कारण पनि घरिघरि लाग्छ कि ए म पनि मान्छे नै रहेछु नि त भन्ने लाग्छ होइन। होइन, किनभने हामी पनि बाधा अब बस सब छोडौँ भने एक मिनटपछि ओहो त्यो बनाउनु पर्ने थियो त्यतै जोडिन्छ होइन। त्यो ए कति भन्ने हुन्छ नि त।
कहिलेकाहीँ त्यो नहुने कुरा चाहिँ होइन, हुन्छ, हरेक क्षेत्रमा हुन्छ होला कि, तर त्यति बेला त्यो पलमा लागेको फिलिङ्स अर्थात् त्यति बेला भएको डिमोटिभेटले चाहिँ पछि कसरी आफूले तान्छ भन्ने कुरा हो।
मान्छेको
त्यो चिजलाई चाहिँ नेगेटिभ थट कुनै कुनै पनि बेला हाम्रो माइन्डमा आउन सक्छ होइन, आउँदैन भन्ने चिज होइन, किनभने हाम्रो खाली माइन्ड त खाली छ नि त, जे पनि आउन सक्छ नि त, खाली थिएन त होइन।
खाली छ र ए
अनि त्यो चाहिँ नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ, खुसी पनि हुनसक्छ, दुःखी पनि हुनसक्छ। त्यो आएको चिजलाई चाहिँ आफूले कसरी कुन चिजलाई चाहिँ बढी तानेर लाने भन्ने कुरा चाहिँ हुन्छ होला। हामी फ्रस्ट्रेट त फ्रस्ट्रेट हुन्छ नि बेला बेला
प्रश्न त हुन्छ मान्छे। अब हरेक काम गर्दा अहिले भर्खरै हिँडिरहँदा पनि ए तेरिका भन्ने मान्छेलाई त ए छोडिदियो, त्यो त मान्छेलाई हरेक समय लाग्ने चिज होइन त्यो समय हरेक चिजमा।
हरेक चिजमा।
अहिले हामी अब यो ठाउँमा पुगेका छौँ, दर्शकको माया पाउँदा पनि त हामीलाई कहिलेकाहीँ हात तेरिका भने जस्तो हुन्छ, छोडिदियो भन्दा पनि हात तेरिका झ्याउ लागिसक्यो भने जस्तो पनि होला। त्यो सबैलाई हरेक टाइम हुन्छ, तर हामीले त्यसलाई पोजिटिभ वेमा अर्को तरिकाले युज गर्छौँ, अब अभिनयको मार्फतबाट हो या कुरा गरेर हो या केही गरेर। त्यो भएर चाहिँ हामीले त्यो कुरालाई धेरै सोच्नै पाउँदैन, त्यो कुरा हराइहाल्छ। तर धेरैजनालाई त्यो समस्या हरेक फिल्डमा छन चाहिँ जस्तो लाग्छ हरेक ठाउँमा।
तपाईँहरूले एक अर्कालाई चिन्दाखेरि चाहिँ कसरी चिन्नुहुन्छ?
यसरी
यसरी नै चिन्ने, चिन्न त यस्तै गरेर चिन्ने, चिन्न त दाइलाई दाइको रूपमा चिन्छु, भाइलाई भाइको रूपमा चिन्छु।
यसलाई हामी किचक भन्छौँ, मलाई किचिजे भन्छ,
अब तपाईँहरूले एक एकजनाको एउटा राम्रो पक्ष अथवा राम्रो बानी अनि नराम्रो बानी भन्नुपर्दा के के भन्नुहुन्छ? सुरुमा विजयजीबाट सुरु गरौँ।
दाइले चाहिँ जे भन्यो भने ओके भन्ने बानी राम्रो हो, अनि जे भने पनि ओके भन्ने बानी फेरि नराम्रो दाइको।
त्यो जे भने पनि ओके त्यस्तो।
त्यस्तो दाइको चाहिँ जसलाई चाहिँ ओके भन्नु चाहिँ ओके भन्नु त्यो पनि राम्रो बानी, सबैभन्दा सबैलाई राम्रो चिज हो नि त्यो। तर त्यही बानी चाहिँ मेरो लागि दाइको लागि नराम्रो बानी दाइको। त्यही कुराले बुढालाई हाइटका हाइट भन्न लाग्यो नि त धेरैले। नभए बुढा त त्यस्तो एक्टर होइन, मलाई लाग्छ नि बेला बेला ए दाइलाई बेला बेला लाग्छ कि मलाई दाइलाई फरक रोल किन गराउँदैन, प्र्याक्टिस गराउँदैन।
बुढा नभनौँ न,
हामी त फरक रोल गरेर आएको मान्छे, थिएटरमा धेरै नै रोल गरिसक्यो, फरक फरक एक्सपेरिमेन्ट गरायो भने त हामी फरक गर्न कोसिस गर्छौँ, नभए त हामीलाई जस्तो गरेर त्यस्तै गरिदिन्छौँ। हामीलाई त केही छैन, हामी त अभिनय गर्ने, हामीलाई जुन तरिकाले गर्नु लाग्यो त्यस्तै गर्न सक्छौँ नि। त्यो हिसाबले चाहिँ त्यही भएर दाइलाई भनेको जे भने ओके भन्ने, त्यही कुरा चाहिँ नराम्रो, फेरि त्यही एउटा राम्रो त्यही नराम्रो दाइको बानी चाहिँ त्यो। ए दाइले होइन म गरिदिनु सक्, यो चाहिँ गर्दिनँ भन्नुभएको भए अर्को क्यारेक्टर गर्दै गर्नुहुन्थ्यो अहिलेसम्म। त्यही हुन्छ ठिकै छ भनिदिनु भयो नि त, माया गरिदिनु भयो, त्यसैले अप्ठ्यारो पार्छ। त्यो चाहिँ नराम्रो बानी हो उहाँको।
त्यस्तो त्यस्तो छ।
अब बुद्धिजी।
ए उसको त राम्रै राम्रो बानी छ।
राम्रो राम्रो छ अरे
राम्रो बानीमा, एकदमै राम्रो बानीमा चाहिँ भयङ्कर मेहनतिलो, काम भनेपछि त ज्यान फालेर टाक्टो गर्छ। नराम्रो बानी भनेको छिटै चित्त दुखाउँछ,
भा, यो चाहिँ चित्त त दुखाइहाल्ने
चित्त तुरुन्तै दुखाइहाल्छ। पहिला पहिला त अझ अहिले धेरै नै सुधार भएको छ, नत्र गरेपछि यसले चित्त दुखायो भन्ने विजय भनेपछि भयो कि चित्त दुख्यो भन्ने बुझिन्छ।
अहिले कम भयो हो। हो दाइले भनेको त्यसो भए अहिले छोड्यो होइन।
उसको त्यो खालको चाहिँ अलिकति छिटो चित्त दुखाउने कि त्यसलाई अझ एक्सप्लेन गर्दै गयो भने त कुखुराको जस्तो चित्त भन्नेतिर पुग्छ, त्यसलाई त्यही थाती राखेर।
त्यो त
तर उसको नराम्रो बानीभन्दा राम्रो बानी चाहिँ एकदमै धेरै हाबी छ, राम्रो कुरा हो त्यो।
हुन्छ, आजको लागि अन्तिम प्रश्न सोध्न चाहन्छु।
हुन्छ ल,
अब तपाईँहरू रङ्गकर्मी हुनुभएको कारणले पनि मैले यो प्रश्न गर्न चाहेँ। अब पछिल्लो समयमा रङ्गमञ्चमा आउने लहरको जस बढ्दो क्रममा छ होइन, अब आउन चाहने इच्छुक अब हाम्रो यङ्स्टरहरूलाई चाहिँ तपाईँहरू कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
तपाईँले दिनु
मैले सल्लाह सुझाव दिनु पर्दाखेरि चाहिँ यदि तपाईँलाई रङ्गकर्ममा, नाट्य क्षेत्रमा अर्थात् यो आर्ट सेक्टरमा चाहिँ तपाईँलाई चासो छ, रुचि छ भने चाहिँ पहिलो कुरा चाहिँ डिसिजन गर्नुहोस्, म यो क्षेत्रमा जे आइपरे पनि अघि बढ्छु भनेर होइन। सफलता कसैको टाढा भेट्छन्, कसैको छोटो नजिक भेट्छन् होइन। दूरी, सफलताको दूरी आफ्नो तरिकाको हुन्छ। नआत्तिकन अलि लगातार लाग्ने खालको निर्णय गर्नुहोस्, त्यसपछि देखा जाएगा हामी छौँ, तपाईँहरू छौँ। हिन्दी ठोक्यो क्या,
नै देखा जाए भन्न पाइयो। भाषा हो, भाषा बोल्न जसको पनि पाइहालिन्छ नि।
त्यसपछि त संसार जिन्दाबाद हो।
त्यही दाइले भने जस्तै कुरामा एउटा दुइटा थप गरिदिइहाल्यो, ल मैले थप्दिएँ।
एउटा दुइटा होइन, तिमीले 20वटा थप
अब यस्तो हुन्छ, हामी सपना देख्छौँ, सपना त देख्नुपर्छ। सपना देख्ने क्रममा चाहिँ सपना पुग्नको लागि तयारी पनि हुन्छ।
अभिनय सिक्नु त एउटा पाटो होला, तर सिक्नुभन्दा अगाडि के के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ।
कुन किताबमा पढ्यो
जस्तो त्यो किताब, यो किताब, यो भोगाइको किताब हो, म आफैले पनि हेर्दै होइन, त्यो राम्रो आयो कुन किताबबाट।
यो? राम्रो आयो।
जस्तै तपाईँ थिएटर गर्नु चाहनुहुन्छ, थिएटर देशभरि छन्, कहाँ हुनुहुन्छ त्यो ठाउँको थिएटर सर्च गर्नुहोस्। थिएटर गर्नेहरूले के के गर्छन्, के के गर्नु पर्दछ त्यो हेर्नुहोस्, किताब पढ्नुहोस्, अध्ययन गर्नुहोस्। यहाँ आउनुभन्दा अगाडि तयारी गर्नुपर्छ, सिनेमा हेर्नुहोस्, राम्रो राम्रो कुराहरू हेर्नुहोस्। एकैचोटि हाम फालेर आएर हामी कहिले अडिसन दिँदा भन्छौँ नि त, तपाईँलाई थाहा छ? केही थाहा छैन, कसरी त आउनुभयो? अनलाइनमा देखि। त्यस्तो तरिकाले आउनुभयो भने चाहिँ त्यसले तपाईँलाई नै गाह्रो बनाउँछ। हामीले नआउनु त भनेको होइन, तर त्यसले गाह्रो बनाउँछ। त्यसरी आउनुभन्दा बुझेर आउनुभयो भने चाहिँ सरल तरिकाले, सहज तरिकाले आफूले चाहेको कुरा दिन पाउनुहुन्छ, गर्न पाउनुहुन्छ। यति नै भने, अरू त के हो,
अझ मैले कस्तो भने निर्णय गर्नुहोस् भन्नुको कारण चाहिँ निर्णय गर्नुभन्दा अगाडि चाहिँ धेरैचोटि सोचिन्छ नि त, धेरै पटक सोचेर निर्णय गर्नुहोस्। निर्णय गरेपछि चाहिँ
जे भयो भइहाल्छ, चलिहाल्छ।
आदि इत्यादि
अब अन्तिममा चाहिँ हजुरहरूलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ।
ए छ नि मलाई त।
के छ?
हामीले अब नाटक मण्डलाबाट बटङटङ नाटक गर्दैछौँ।
ए अब त्यही हो, अब हामी सिनेमा त खेल्छौँ नै, सिनेमा त हाम्रो आइरहेको हुन्छ, सामाजिक सञ्जालमा धेरै नै देखिन्छ। नाटकको बारेमा धेरै थाहा नहुन सक्छ, नाटक हलहरू धेरै छन् काठमाडौँ भ्यालीमा, बाहिर पनि त्यहाँ छन्। मण्डला थिएटरमा पनि अब आगामी तिहार पछाडि चाहिँ गजब गजबको नाटकहरू आउँदैछ। तपाईँहरूले भने जस्तै क्वान्टिटी क्वालिटीका कुराहरू आगे आयो नि त, अघि आगे होइन, आगे भने चाहिँ आयो भन्दाखेरि त्यही क्वालिटी मेन्टेन गर्दै क्वान्टिटीलाई पनि विचार गर्दै गजब गजबको नाटक लिएर आउने तयारी गर्दैछौँ। जानकारी हुन्छ, हेर्नुहोला, अब त माया गरिदिनुहोस्। Thank you so much.
तपाईँहरूलाई पनि अब बधाई पनि भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु र हाम्रो यो इन्भिटेसनलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठा मिठा कुराहरू हामीसँग गर्नुभयो, तपाईँहरू दुवैजनालाई हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। एउटा कुरो छुटेछ, त्यो विजयादशमी त दोस्रो भन्दिनँ, त्यो त भन्नुपर्छ हामीले।
तपाईँले पनि के ओहो
भनिदिनुहोस्।
विजयादशमी तथा शुभ दीपावलीको तपाईँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।
व्यक्त गर्न चाहन्छु, एकदमै मस्त मस्त हुनुहोस्।
स्वस्थ हुनुहोस्, राम्रोसँग बस्नुहोस्,
अलिकति वातावरणले अलिकति च्यालेन्ज दिएको छ होइन, यसलाई पनि अलि स्वीकार्नुहोस् होइन।
स्वीकार्नुपर्छ, नेचर हो।
यसलाई चाहिँ आफू पनि रमाएर अरूलाई पनि यसो के रमाउने माहौल बनाएर
भाषा तामाङको छोरा हो, भाषा बिग्रेर फरक परेन।
सम्पूर्ण तामाङहरूले फेरि
मार्ला मलाई गाली गर्नु केही हुन्न, माया गर्नुहुन्छ।
भन्दै चलचित्रलाई माया गर्नुहोस्, नाटकलाई माया गर्नुहोस्, प्लस हामीलाई पनि माया गर्नुहोस्। धन्यवाद।